परमेश्वर भन्नुहुन्छ। मेरो सङ्गत गर्नेहरू पनि सत्य बन्दै जान्छन्, नेचुरल्ली हुँदै जान्छ। जसरी गाईको गुण गाईसँगै छ, बाघको गुण बाघसँगै छ, भैँसीको गुण भैँसीसँगै छ, ईश्वरको गुण हामीसँग छ। आज यो महिमा, आज यो शक्ति, आज यो सत्यता परमात्माले तपाईँ हाम्रो माझमा प्रकट गर्नुभएको छ। अब यो प्रकट गर्नुभएको यो महानतालाई, ईश्वर महान हुनुहुन्छ, त्यसकारण उहाँले गरेका यी महानतालाई येशू मसीहमा प्रकट होस् भनेपछि भइसकेको छ। यो जीवन, यो महिमा, यो आनन्द, यो शान्ति, यो धैर्य गर्ने सामर्थ्य परमेश्वरले दिनुभयो। त्यसैले हिजोको दिनमा कसैले हामीलाई मुकाबिला गरिरहेको छ, निन्दा गरिरहेको छ, गाली गलौज गरिरहेको छ भने उसले एक कुरा भन्दा हजार कुरा हामीले भन्ने गर्थ्यौँ। तर आज परमात्माले हामीलाई अर्को आत्मा दिनुभयो। हिजोको दिनमा पुरानो गाडी थियो, अनि त्यो पुरानो गाडीलाई चलाउने चालक पनि पुरानै थियो, त्यो चालक पनि सिकारु थियो र पियक्कडपना गरेर चलाउनेवाला ड्राइभर थियो। तर आज गाडी पनि नयाँ, ड्राइभर पनि एकदमै तेज चलाउन सक्ने, सबै कुरामा अब्बल र मन पनि अब्बल, सोच पनि अब्बल। कसले प्रकट गर्नुभयो? परमेश्वरले। पुरानो गाडी, थोत्रो गाडी, धेरै आवाज आउँथ्यो। हिजोको दिनमा हामीबाट धेरै आवाज आउँथ्यो, गनगन हुन्थ्यो, पीर हुन्थ्यो, चिन्ता हुन्थ्यो, ताडना हुन्थ्यो, कष्ट हुन्थ्यो, सबै कुरा मैले गर्नुपर्छ भन्ने सोच हुन्थ्यो। तर आज सबै कुरा गर्नेवाला मेरो पिता परमेश्वर हुनुहुन्छ, जससँग मैले भरोसा गरेको छु, जससँग मैले आशा गरेको छु, जससँग मैले मन दिएको छु, जसलाई मैले धन्यवाद गरेको छु। उहाँले धन्यवाद गरेपछि काम पनि प्रकट गरिसक्नुभयो। नयाँ गाडी कति आनन्दले के गर्छ, उसले पिकअप लिएर हिँडेको हुन्छ। हामी नयाँ आउँ, हिजोको दिनमा पुरानो थियौँ, त्यसैले धेरै आवाज थियो, भत्किएका थियौँ, टुटेका थियौँ, गलेका थियौँ, तडपिएका थियौँ। तर आज मजबुत भएका छौँ। जसरी चिसो फलाम बलियो हुन्छ, तातो फलाम कमजोर हुन्छ। त आज हामीलाई चिसो फलाम परमेश्वरले बनाउनु भयो, फलाममा खिया लाग्ला, हामीमा समस्या हुनै सक्दैन। त्यो सब कुरा महिमाको लागि भएको हुन्छ, सब कुरा आशीर्वादको लागि भएको हुन्छ। किनकि जब हामी सँगै भएको ईश्वरसँग हामीले अहिले चिनेर उहाँको मार्गमा र उहाँका वचनमा, उहाँको शक्तिमा, उहाँको शान्तिमा हामीले पनि एकदमै मन दिएर उहाँतिर फर्क्यौँ भने सबै समस्या अहिले भर्खरै ईश्वर पिताले हटाइसकेर समाधानमा परमेश्वरले हामीलाई बढाइसक्नु भएको छ। त्यसै कारण भन्नुभएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्। हिजो हामीले हाम्रो विचारलाई प्रयोग गर्यौँ, हामी पापमा थियौँ त्यति बेला, हामी गलत गुरुको ड्राइभमा थियौँ त्यति बेला, गाइडमा थियौँ त्यति बेला, हामी आफै दुखी थियौँ त्यति बेला, हामी आफै पीडित थियौँ त्यति बेला, हैन? पढेका सर्टिफिकेटहरू थिए, योग्यताहरू थिए, तर त्यो अनुसारको कार्यहरू थिएन। आज हातमा सर्टिफिकेट नहोस्, तर ईश्वरको साथ छ भने सबभन्दा ठुलो कार्य पिता परमेश्वरले हाम्रो जीवनमा गरिसक्नुभयो। हामीसँग भएर पनि भएको जस्तो थिएनौँ, तर आज नभए तापनि भएको जस्तै मन ईश्वरले दिइसक्नुभयो। अनि ईश्वरले मन दिएपछि कार्य पनि प्रकट गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा भइसक्यो। जब यो मन गर्छौँ, ईश्वर पिताले कार्य गरिसक्नुभयो। त्यस कारणले एउटा जंगलमा एउटा हरिण थियो। एक समय एउटा जंगलमा एउटा हरिण थियो। त्यो हरिणको पेटमा बच्चा थियो। बच्चालाई जन्म दिने समय आइसकेको थियो। अगाडि जाउँ समुद्र थियो, पछाडि फर्क्यौँ चट्याङ परेर आग लागि भएको थियो। यतापट्टि जाम सिकारीले शिकार गरेर मार्नको लागि, नष्ट गर्नको लागि, एकदम शिकार गर्नको लागि तयारी थियो। अनि यतापट्टि जाउँ गर्जने बाघ थियो, खाइहालौँ, भेटिहालौँ, नष्ट पारिहालौँ भन्ने बाघ थियो। अगाडि जाउँ समुद्र छ, डुबाउँछ, पछाडि जाउँ आगो लागेको छ, यता जाउँ बाघ छ खाइहाल्छ, यता जाउँ सिकारी छ मारिहाल्छ, बच्चालाई जन्म पनि दिनु परेको छ। आकाशमा गाडाङगुडुङ चलिरहेको छ, अन्धकार छ, आकाश पनि अन्धकार छ। हरिणको जीवनमा अस्तव्यस्तता आयो, कठिनाई आयो, समस्या यस्तो आयो, बाटो कहीँ पनि छैन, घनघोरको अन्धकार छ। त्यो टाइममा त्यो हरिण ईश्वरको आत्माबाट थिइन्। उनले के गरिन्? यताकोलाई नि हेरिनन्, अगाडिको समुद्रलाई नि हेरिनन्, बाघलाई पनि हेरिनन्, सिकारीलाई पनि हेरिनन् र बलिरहेको त्यो आगोको राँकोलाई पनि हेरिनन्। उनले आँखा बन्द गरिन् र सृष्टि गर्ने ईश्वरलाई प्रार्थना गरिन्, ईश्वरलाई मन दिन्, ईश्वरसँग फर्किन्। अब मेरो उपाय त केही पनि छैन, पेटमा बच्चा छ, जन्म दिने बेला भइसकेको छ, सबैतिरबाट मृत्युले घेरेको छ, बाटो कहीँ पनि छैन। अब मेरो आँखाले हेर्दा त बाटो छैन, तर हे पिता, हे परमेश्वर, तपाईँको आँखामा त बाटो छ। माथिबाट हेरौँ, पानी पर्न लागिसक्यो। तब उनले के गरिन् त? आँखा बन्द गरिन् र ईश्वरसँग प्रार्थना गरिन्। केही न केही शैतानले त संसारबाट मृत्यु देखायो, तर जीवनभित्रको जीवन दिनलाई मार्ग तपाईँ हुनुहुन्छ भनेर सबै हालतलाई आँखा बन्द गरेर भित्र बस्ने ईश्वरतिर उनले के गर्न लागिन्? पुकार गर्न लागिन्। जब पुकार गर्न लागिन्, पुकार गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि त जुन सिकारीले शिकार गर्नलाई भनेर एकदमै ताकिरहेको थियो, त्यो ताकेको त्यो बन्दुकले आखिरी बाघलाई गएर लाग्यो। बाघ मर्यो त्यहीँ, हैन? बाघ त्यहीँ नष्ट भयो। त सिकारी पनि पछाडिबाट हेर्दा आगोको ज्वाला बढेर आएको देखेपछि बाघ त मर्यो, अब म भाग्नुपर्छ, आगोले नष्ट गर्छ फेरि मलाई भनेर ऊ पनि के गर्यो, त्यो जङ्गलबाट, मतलब त्यो किनारबाट ऊ के गर्यो, ऊ पनि भाग्यो। भागिसकेपछि अर्को बाँकी रहेको के थियो? पछाडिबाट आएको आगोको राँकोहरू थियो। त त्यो आगोको राँकोलाई निभाउनको लागि आकाशबाट पानी बर्स्यो, त्यो पनि निभ्यो, हैन? त्यस पछाडि हरिणले के गरिन् त भन्दा त्यति बेलै बच्चालाई जन्म दिन् र भित्रैबाट ईश्वरलाई धन्यवाद गरिन्। ईश्वरमा भरोसा गरेपछि, ईश्वरमा मन दिएपछि, परमात्मामा आत्मा बढाएपछि, उहाँको वचनलाई शिर उपर गरेर र मनमा राखेर मुखबाट धन्यवाद गरेपछि परमेश्वर समाधान हुनुहुँदो रहेछ भनेर उनले के गरिन्? विश्वास गरिन् र सबै खालका मृत्युहरू के गरे? हटेर जान सुरु गरे। पानी पनि बन्द भयो, आकाश पनि खुल्ला भयो, बाघ पनि नष्ट भएर गयो, आगो पनि नष्ट भएर गयो, सिकारी पनि बाटो लाग्यो, सबै खालका समस्याहरू तर्केर गयो। उनले जीवन दिइन् र ईश्वरसँग प्रार्थना गरिन्। उनको मन कोसँग थियो त? एकमात्र जगतका मालिक परम ईश्वरसँग। हामीमा पनि कहिले कहिले यस्तो हुन्छ, हरिणको जीवन जस्तै सायद हाम्रो पनि हुन सक्छ। तर हरिणले के गरिन्, त्यो हालतलाई हेरेर कहाँबाट उम्किने होला, कसरी उम्किने होला, के गर्ने होला, उनले चिन्ता गरिनन्। उनले सबै खालको विश्वास कोसँग लगाइन्? परमेश्वरमा लगाइन्। परमेश्वरले के गर्नुभयो? समाधान बनेर, आशीर्वाद बनेर, जीवन बनेर उपस्थित हुनुभयो। सबै खालका घातक समस्यालाई पिता परमेश्वरले के गर्नुभयो? पन्साइदिनु भयो। हाम्रा जीवनका पनि जस्ता खालका कष्ट, जस्ता खालका बाधा, जस्ता खालका कठिनाई छ, आफ्नो सोचलाई नै, ईश्वरको सोचलाई जब प्रयोग गर्नुहुन्छ, ईश्वर पिताले आशीर्वादको वर्षात गराइसक्नु भएको छ। धन्यवाद परमेश्वर पिता। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् परमेश्वरको लागि। आज यो महिमा, यो आनन्द, यो शक्ति, यो सामर्थ कसले प्रकट गर्नुभयो त? हाम्रा पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्। जसरी त्यो हरिणले आफ्नो विचार लाउँथिन् भने उनी पनि मर्थिन् र उनको पेटको बच्चा पनि नष्ट हुन्थ्यो। तर उनले कसको विचारलाई प्रयोग गरिन् त? परमेश्वरको विचारलाई। तत्पश्चात हामीलाई पनि आज ईश्वरले के भन्नुभएको छ?
विचार मेरा विचार होइनन्, तिम्रा चाल मेरो चाल होइन। जसरी आकाश पृथ्वी भन्दा अर्को छ, त्यसै गरी मेरो चाल तिमीहरूको चाल र मेरो विचार तिमीहरूको विचार भन्दा अर्को छ। त्यसकारण आकाशीयको जीवन, अर्कोवाला जीवन, आनन्दको जीवन, समाधानको जीवन जिउन चाहन्छौ भने समस्यामा आँखा बन्द गर, भित्र म तिमीसँगै छु, मसँग पुकार गर। तिमीले आँखा खोलेर हेर्दा जसरी हरिणका समस्यालाई समाधानमा ईश्वरले बदल्नुभयो, त्यहाँभन्दा पनि शक्तिशाली सन्तान तिमीहरू हौ। तिम्रा पनि समस्यालाई मैले समाधानमा बढाइसकेको छु। तिमीले धन्यवाद गर, तिमीले यी वचनलाई आफूतिर पक्रिराख्ने वस्तु बनाऊ त आशीर्वाद र उन्नति मैले दिइसकेको छु। समस्यामा आँखा बन्द गरिन् र जब आँखा खोल्दाखेरि समस्या केही छैन, समाधानै समाधानमा ईश्वर पिताले के गर्नुभयो? बढाइदिनु भयो। हामीलाई पनि परमेश्वरले सबै खालका समाधान, सबै खालका आशीर्वाद, सबै खालका उन्नति, सबै खालका प्रगति, सबै खालको शान्ति परमेश्वरले हामीलाई प्रकट गरिसक्नुभयो। यसको लागि पनि पिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।